ल परमेश्वर, हाम्रो दाइकोमा एकदम राम्रो किन भइकिन धान धेरै फलिकिन।
हजुर यस्तै
ए आमा खतरा दिँदो रहेछ त। ओहो ल मेरो नि त आइसकेको छ, खाइन्छ। छे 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 त्यसरी गर्नुपर्छ नि, आफ्नो हाम्रो चलन नि। हेलो एन्ड नमस्ते and welcome to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज धान मार्न जान लागेको, हाम्रो दाइकोमा धान मार्ने भनेर चाहिँ अब धान मार्न जान लाग्यो। अब घरमा चाहिँ दाइ घरमा खाना खाएर जानुपर्छ। अब आँगनैभरि कुखुरै कुखुरा कुखुरै कुखुरा यस्तो छ, रमाइलो छ, गजब छ। दाइ ए के के हुँदैछ त नि यहाँ? खाना पाक्यो? ए ल ठिक छ, ल पाक्दैछ त नि, ल खाइहालौँ न त अब। अच्छा ल अब फटाफट खाने चल्ने है, अब यताउता ओल्टोल नभइकन। ल सोम दाइ तपाईँ पनि खुर्सानी माग्ने, मजाले खाने टन्न परेर। मैले खाएँ, तपाईँहरूले पनि खानु सक्नु, घरमा बसेपछि तपाईँहरूले पनि खानुपर्छ। भोकले फेरि अरूलाई खुवाउँछु भन्दाखेरि ल खाइसकेँ, गजब भयो। ल ल हामी चाहिँ लागियो खानापिना खाएर अब गजबसँग अब तल खेततिरै गएर भेटौँ ल। अब दिन पनि आज राम्रो भएको छ, गजब भएको छ। हिमाल पनि खुलेर एकदम राम्रो भएको छ। ए यस्ता यस्ता चिजहरू लिएर त्यो भाइले चाहिँ थैलो बोक्दैछ, धानले बताउनु पऱ्यो नि धानलाई, गजब छ। क्रममा मैले एउटा चिज भेटेँ, यो चिज अब खानुपर्छ,
गाह्रो भन्छ कि मेरो भान्जीलाई गाह्रो भएको छैन। चिसै पानीले हो, चिसैले मार्छ।
गजब छ। हामी चाहिँ आइपुग्यो, यही हो कुन्यो। अब यसलाई चाहिँ फटाङ फुटुङ पारेर यतातिर एकदमै ठिक छ, गजब छ। कतिपयका काटिसकेका सुकाउँदैछन्, कति काटेका छैनन् अझै पनि, गजब भन्छ। ल अब यसलाई पट्याङ पुटुङ पार्ने हो आज।
गाह्रो
ल परमेश्वर, हाम्रो दाइकोमा एकदम राम्रो किन भइकिन धान धेरै फलिकिन। अब सुरु गर है त। अब चप्पल त अब बाहिर राखेको रे। ल ल ल ल ल हजुर ल, अब पहिलो हो यो। ओ ल गजब छ, ल गजब हुनेवाला छ आज। अलिअलि भिजेको पनि रहेछ। ल अब सुरु हुन्छ अब। ल ल ओके, बास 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 बास। ल भाइले सुरु गर्यो है, भाइले सुरु गर्यो। अब हुँदैछ काम, बान्नेले बान्ने, हान्नेले हान्ने चाहिँ तपाईँको चाहिँ गजब भएको छ, गजब छ। त्यता फेरि सोम काकाले फेरि भारी बान्नको लागि नियाला काट्दै बाँस काट्दै हुनुहुन्छ। यता फेरि साथीहरू फेरि कोही के गरेका छन्, गजब छ। म फेरि यता क्यामेराम्यान फेरि यता छु, मैले पनि काम गर्दैछु। हाम्रो यता झार्ने काम भइरहेको छ, गजब भएको छ दिन, रमाइलो भएको छ। आज धान मारेको पहिलो दिन हो। ल अब चाहिँ कुनै चाहिँ लगभग लगभग सकिने आँटिसकेको छ। यता झार्नेले झार्ने, बान्नेले बान्ने कामहरू भन्दा धमाधम भइरहेको छ नि। ओ दाजु ठिक छ नि?
हजुर
ठिक छ नि?
ठिक छ भाइ, बोल्न भन।
ए ल अब धान पनि अब लगभग लगभग झरिसकेको छ यहाँ, 5-7 मुरी त झरिसक्यो होला नि। काम धमाधम हुँदैछ। अब चाहिँ कुनै सकिने लागेको अवस्था छ यहाँ। झार्ने चाहिँ छ, थोरै सकिसकेको छ। ल फाइनल्ली कुनै सकेर चाहिँ अब सोरसार कार्यक्रमहरू हुँदैछन्। अब पराल लाने काम हुन्छ अब माथि रोडतिर हुन्छ, हुँदैछ, गजब छ। त्यो बेलामा हँसाएर ढिलो झुरो नभनिकन गरियो थियो र मेहनत अहिले आएर गजबसँग चाहिँ यसरी गर्न पाइयोस्। गजब छ। ल
भयो कति गर्छ।
हुँदैछ, अब हामीले सुरु गरिँदैछ यहाँ बताउने।
हिजो अब तिमी दुःख पायो
ल अब धान भर्ने चाहिँ कामहरू सुरु भइरहेको छ। ल त्यो त 5 मुरी अलरेडी भइसकेको छ। अब यता चाहिँ यता अब लगभग लगभग 7-8 मुरी 9 मुरी जस्तो हुने रहेछ कि हो कि होइन? तपाईँ चाहिँ के गर्दै नि दाइ? ए आमा खतरा दिँदो रहेछ त। ओहो ल भर्दैछ। यता बाले फेरि आगजनी गरिदिनु भयो। मैले पनि सोध्दैछु यतातिर, मेरो पनि काम यतातिर हुँदैछ नि, सोध्दैछु नि गजबसँग। ओ सोमदाले फेरि डाइरेक्ट हातले फेरि। ल अब चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। अब गजबसँग चाहिँ अब खाना खानु पऱ्यो। ल मेरो नि त आइसकेको छ। अब खाइन्छ। छे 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 त्यसरी गर्नुपर्छ नि, हाम्रो चाहिँ हाम्रो चलन नै।
कम्पनी पोइन्ट त्यो मोबिलसँग के होला नि, मोबिल लता लता दल्दै पठाउँछ।
ल बोकाइमा पऱ्यो हजुर, बोकाइमा पऱ्यो। त्यहाँ माथि रोडसम्म ट्र्याक्टर लान्छ, त्यहाँबाट रोडसम्म चाहिँ लानुपर्ने भयो, त्यही भएर गाह्रो छ हजुर। अब हाम्रो जक्सन चाहिँ यहीँ हो, हाम्रो धान चाहिँ यहाँनिर राख्यो। परल यतापट्टि छ सर, र ट्र्याक्टर चाहिँ यहाँ आउँछ अनि यहाँबाट लोड गरेर चाहिँ हामी चाहिँ लैजानेछौँ। फेरि माथिबाट नै अलिकति बोक्नुपर्छ, माथि घरमा नि, घरभन्दा तल्लोसम्म नि झार्नुपर्छ। गजब छ, अब हुँदैछ। ओह त्यो त लोद परेर बसेका छन्, ऊ आफ्नो आफ्नो धुनमा छन् मान्छे, गजब छ। ल आयो है हजुर, आयो आयो है, बोका एक्सप्रेस आयो। लैजा लैजा चाहिँ टक्क लाएर यहाँ भारीसारी बाँधेर व्यवस्थित गरायो भाइहरूले। अब हामी चाहिँ माथिसम्म हिँडेर जाने भन्ने कुरो आएको अरे, हामी हिँडेर जानु पर्यो। आउहरू अब आउला न, अब हिँडेर अब के अरे गाडीमा आउला न, हामी हिँडेर जानुपर्ने भयो। चले चले ल आयो है तिमीहरू। ल ल ल हामी चाहिँ यता माथिसम्म चाहिँ हिँडेर जाने भन्ने कुरो आयो, त्यही भएर माथिसम्म हिँडेर जानु पऱ्यो। उनीहरू चाहिँ आउँछन्। अब गजब फेसिलिटी आएको छ गाउँघरमा, गाउँघरमा यति फेसिलिटी आउनु पनि राम्रो हो। पहिला पहिला यहाँबाट माथि घरसम्म बोकेर जानु पर्ने थियो, भनेपछि कति गाह्रो थियो होला। ओ हान्यो क्या त्यसले? फेरि अलिकति ए बा कता कता चढाइदिएछ हेर त, यसले फाल्न त फाल्छ, कुन दिन सुइँकाउँछ कि। ठिक छ, अब अलि हामी चाहिँ छिटो जानु पऱ्यो। हामी चाहिँ ठाउँमा आइपुग्यो, यहाँबाट फेरि अब तल फेरि बोक्नु पर्ने हुन्छ। ल ठिक हुन्छ, ल अब एकछिन उसले हावा अनलोड गर्दैछन्। धान चाहिँ कति 8 9 मुरी आयो धान, घरमा चाहिँ 8 मुरी आयो भनौँ न। उता चाहिँ साउलाई चाहिँ 1 मुरी बुझाएर र म चाहिँ मोबाइलमा पनि चार्ज सकियो। र म आजको भिडियो त्यति एन्ड गर्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो यदि मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियो भेट्न बाँच्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।